सो त्यसो भने डिसी जेनेरेटर भनेको के हो त भन्दाखेरि, a DC generator is an electrical machine whose main function is to convert mechanical energy to electricity, that is DC electricity. DC means यसमा चाहिँ हामी कन्सट्यान्ट भोल्टेजमा चाहिँ हामीले कन्सट्यान्ट भोल्टेज चाहिँ जेनेरेट गर्छ। डिसीमा चाहिँ एसी जेनेरेटरले चाहिँ अल्टरनेटिङ भोल्टेज जेनेरेट गर्छ। When conductor slashes magnetic fluxes भनेको जब कन्डक्टरले म्याग्नेटिक फ्लक्सलाई काट्छ, त्यति बेला according to the Faraday's law of electromagnetic induction, EMF will be generated है। सो यो चाहिँ जेनेरेटरको प्रिन्सिपल भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक चाहिँ इन्डक्सन प्रिन्सिपल अफ फ्याराडेज लमा, we can say Faraday's law of electromagnetic induction पनि भन्छौँ। त्यति बेला चाहिँ हामी के भन्छौँ भने एउटा कन्डक्टरमा चाहिँ फ्लक्स कन्टिन्युसली चेन्ज भयो भने अर फ्लक्सले कुनै कन्डक्टरले चाहिँ म्याग्नेटिक फ्लक्सलाई चाहिँ कट गर्यो भने, काट्यो भने चाहिँ हामी त्यसमा चाहिँ इएमएफ इन्ड्युस हुन्छ भन्छ यो फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले। So this electromotive force can cause a flow of current when conductor circuit is closed. So हामीले यो जुन पार्ट्स अफ डिसी जेनेरेटरमा के के हुन्छ भनेर हामीले यहाँ हेर्यौँ भने अब यो चाहिँ हाम्रो जुन बाहिरपट्टि चाहिँ हाम्रो के हुन्छ, पोल, म्याग्नेटिक पोलहरू हुन्छ यहाँनिर। यो म्याग्नेटिक पोल जसलाई हामी फिल्ड पनि भनेर भन्छौँ, जसलाई हामी स्ट्याटर पनि भनेर भन्छौँ। हेर्नुहोस् है, यो चाहिँ जुन चाहिँ स्ट्याटर भनेको स्टेसनरी पार्ट, जुन चाहिँ घुम्छ रोटर, त्यो चाहिँ रोटेटिङ पार्ट, भित्रपट्टि चाहिँ यो रोटर हुन्छ। यो बाहिरको यसलाई चाहिँ हामी स्ट्याटर भनेर भन्छौँ, स्ट्याटर भनेर भन्छौँ। अनि यो भित्रपट्टिको जुन रोटेटिङ पार्ट छ यसलाई चाहिँ हामी रोटर भनेर भन्छौँ है, यसलाई चाहिँ हामी रोटर भनेर भन्छौँ। अब स्टेटरमा चाहिँ हामीले स्टेटरलाई चाहिँ हामीले म्याग्नेट बनाएको छौँ, यहाँ पोल छ, यसलाई चाहिँ त्यही भएर फिल्ड पनि भनेर भन्छौँ। म्याग्नेटिक फिल्ड जेनेरेट गर्ने भएको हुनाले सिम्पली फिल्ड पनि भनेर भन्छ भने रोटरमा चाहिँ हाम्रो आर्मेचर कन्डक्टरहरूको वाइन्डिङ छ यहाँनिर, सो यसलाई चाहिँ हामी आर्मेचर पनि भनेर भन्छौँ। So a DC generator can also be used as a DC motor without changing its construction. Therefore, a DC motor, otherwise a DC generator, can be generally called as a DC machine. भनेपछि एउटै DC मोटरलाई चाहिँ we can use that machine as motor or generator as per our requirement. एउटै मेसिनलाई मोटर बनाएर पनि युज गर्न मिल्छ, जेनेरेटरको मोडमा पनि युज गर्न मिल्यो। सो हामीले इसेन्सियल पार्टको कुरा गऱ्यौँ भने the first one is the stator, जुन त्यो बाहिरपट्टिको चाहिँ हाम्रो चाहिँ रोटेसन नगर्ने पार्ट छ, त्यसलाई चाहिँ हामी स्टेटर भनेर भन्छौँ। अनि भित्रपट्टि जुन घुम्ने पार्ट छ त्यसलाई हामी रोटर भनेर भन्छौँ। अनि त्यो जुन घुम्ने पार्टमा जसो रोटर छ, रोटरको भित्रपट्टि स्लट राखेर चाहिँ भनौँ न, रोटरमा चाहिँ हामीले यहाँ यसको रोटरको सर्फेसमा भनौँ न यसरी स्लट राखेर यहाँ चाहिँ हामीले वाइन्डिङ गरेको हुन्छ, जसलाई हामी आर्मेचर वाइन्डिङ भनेर भनेको हुन्छ। अनि योक हुन्छ, त्यो चाहिँ external structure of DC generator चाहिँ योक हो, त्यो भनेको स्टार्टरकै एक्सटर्नल पार्ट हो योक भनेको। अनि अरू भनेको हाम्रो यो पोल्सहरू, म्याग्नेटिक पोल्सहरू, नर्थ पोल र साउथ पोलहरू चाहिँ हामीले पोल्सहरू डिजाइन गरेको हुन्छ स्टार्टरमै है कि। यसलाई चाहिँ अर्को तरिकाले हामीले फिगर बनायौँ भने कसरी बनाउन सक्छौँ भनेदेखि यो डिसी जेनेरेटरको यो चाहिँ यो एक्सटर्नल साइडमा चाहिँ हामीले यसरी चाहिँ पोलहरू यसरी म्याग्नेटिक पोलको लागि यसरी यो स्टार्टरमा अहिले टु पोल मात्र मैले यसमा सिम्बोलिक रूपमा देखाएँ भने यसरी बाहिरपट्टि चाहिँ स्टार्टर यो पोलहरू यसरी राखेको हुन्छ, भित्रपट्टि रोटेटिङ पार्ट राखेको हुन्छ। अब यसलाई चाहिँ पोल सु भनेर भन्छ। यहाँ चाहिँ हामीले यस फिल्डको म्याग्नेटिक चाहिँ यसलाई इलेक्ट्रोम्याग्नेट बनाउनको लागि वाइन्डिङ चाहिँ यहाँ युज गरिन्छ। सो वान बाई वान हेर्दै आयौँ भने जो सुरुको मेन चाहिँ पार्ट भनेको स्टार्टर थियो। The main function of the stator is to provide the magnetic field है। स्टार्टर भनेको जुन त्यो बाहिरपट्टिको, त्यसको मेन काम भनेको म्याग्नेटिक फिल्ड प्रोभाइड गर्ने वेयर the coil spin है। The stator includes two magnets with opposite polarity facing each other. So these magnets are located to fit in the region of the rotor. And rotor भनेको बिचको सेक्सन भयो। A rotor in a DC machine includes slotted iron laminations with slots that are stuck to shape a cylindrical armature core. The function of the lamination is to decrease the loss caused due to eddy current भन्छ है। सो यो चाहिँ हाम्रो रोटरको काम भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि हामीले भित्रपट्टि चाहिँ त्यो जुन चाहिँ हामी त्यो यो आर्मेचर वाइन्डिङ राखेको हुन्छ, आर्मेचर वाइन्डिङलाई चाहिँ रोटरको बडीले चाहिँ के गर्छ, सपोर्ट दिएर राखेको हुन्छ। अनि जब रोटर घुम्छ त्यो सँगै आर्मेचर वाइन्डिङ पनि घुम्छ र यो आर्मेचर वाइन्डिङले चाहिँ, आर्मेचर वाइन्डिङ भने त्यहाँ भएको कपर कन्डक्टरले चाहिँ जुन त्यो स्ट्याटरमा चाहिँ जो म्याग्नेट छ, नर्थ पोल र साउथ पोल, यसको बिचमा चाहिँ यहाँ continuously magnetic lines of force create हुन्छ। You can see magnetic flux create हुन्छ यसमा। यो म्याग्नेटिक फ्लक्सलाई चाहिँ कट गर्छ यो कन्डक्टरलाई रोटेट गराउँदाखेरि र यो त्यसले गर्दाखेरि चाहिँ यो आर्मेचर वाइन्डिङको कन्डक्टरमा चाहिँ इएमएफ जेनेरेट हुन्छ। So the armature winding are in a closed circuit form and are connected in series to parallel for enhancing the sum of the produced current. And yoke भनेको external structure of DC generator हो। It is made up of either cast iron or steel. So it provides necessary mechanical power for carrying the magnetic flux given through the pole. अनि अब पोल भनेको त अब यो function of pole is to hold the field winding. So these windings are wound on poles and are either connected in series or parallel by the armature windings. So these are the pole. यहाँ कतिवटा यस्तो स्ट्रक्चर छ। These are the magnetic अब पोल। पोलमा चाहिँ अब यसमा नर्थ पोल छ भने यसको अपोजिटमा साउथ पोल चाहिँ जेनेरेट हुने गरी वाइन्डिङ गरेको हुन्छ। पोल सु भनेको चाहिँ pole shoe is mainly utilize for spreading the magnetic flux to avoid the field coil from falling. भनेपछि यो पोल सु भनेको जुन यो स्ट्रक्चर हामीले फ्लक्सलाई चाहिँ यो बिचको स्पेसमा युनिफर्मली डिस्ट्रिब्युट होस् भनेर चाहिँ हामीले पोलको यस्तो चाहिँ स्ट्रक्चर बनाएको हुन्छ, जसलाई हामी पोल सु भनेर भन्छौँ। यहाँ चाहिँ अब हामीले फ्लक्स चाहिँ डिस्ट्रिब्युट गर्न मिल्ने गरी चाहिँ यो चाहिँ बिचको चाहिँ राउन्ड चाहिँ स्पेसमा चाहिँ फ्लक्स सर्कुलेट गर्न बनाएको स्ट्रक्चर चाहिँ पोल सु हो। अब कमुटेटर छ। कमुटेटर।